देख्न पाइन्छ कति ठाउँ भगवानको शिवलिङ्गको जल, शालिग्रामको जल, गोविन्दलाई चलाएको जल, तुलसी पत्ताहरू जहाँ तहीँ छरिएको हुन्छ। कुल्चियो भने घरको सम्पत्ति, श्री सम्पत्ति, सुख सम्पत्ति सबै नष्ट हुन्छ। यो कुरो म तपाईलाई भागवतको कथाबाट सुनाउन चाहन्छु। दुर्वासा ऋषि, धेरैवटा कथा छ जसमध्ये दुर्वासा ऋषिलाई अपमान गरेको एउटा प्रसङ्ग छ र प्रसादको पनि अवहेलना गरेको छ। ऋषि घुम्दै घुम्दै वैकुण्ठ भगवानको धाममा प्रवेश गर्नुभयो। भगवानलाई खुब पुकारा गर्नुभयो, मजाले पुकारा गर्नुभयो। भगवानले गलामा लगाएको माला छ्याप्प लगेर गलामा राखिदिनु भयो। भगवान नारायणले गलामा लगाइदिनु भयो माला। अलिकति प्रसादको महिमा सुनाएर हामी अरू प्रसङ्गमा जानेछौँ है, किनकि यो जान्नु जरुरत छ। राम्रो माला लगाएर ऋषिवर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै स्वर्गको मार्ग हुँदै आउँदा आउँदै बाटामा इन्द्रजीलाई, इन्द्र ऐरावत नाम गरेको हाथीमाथि बसेको इन्द्र भेट भयो बाटामा। इन्द्रलाई पुकारा गर्नुभयो। इन्द्रले पुकारा गर्नुभयो ऋषिको। ऋषिलाई पनि खुसी लागेर त्यो माला दोबारा लगेर फेरि इन्द्रको गलामा लगाइदिनु भयो। इन्द्र सम्पत्तिले, ऐश्वर्यले चुर भएका, मदले चुर भएका इन्द्रलाई त्यो मालाको महत्त्व थाहा भएन, अथवा लोकलाई शिक्षा दिन चाहँदै हुनुहुन्छ। दुईटामा एउटा, दुईटै सोच्दा हुन्छ। किनकि कई ठाउँ इन्द्रलाई धेरै ठाउँ विद्वानहरूले गाली पनि गरेका छन्, ठुला ठुला सन्तहरूले, तर हामीसित त पावर छैन इन्द्रलाई गाली गर्न सक्ने। तर एउटा कुरो चाहिँ पक्का हो, इन्द्रलाई भगवान नारायणले लगाएको माला ऋषिलाई, ऋषिको माला लगेर इन्द्रलाई, इन्द्रले यसो विचार गरे, यो माला के गर्नु, मसित सुन चाँदी मोती हारको अनेक प्रकारका मोती माणिक्यहरू छन्, उहाँको पालो त्यो निकालेर त्यही ऐरावत नाम गरेको हात्तीलाई त्यो माला लगाइदिनु भयो। अब त्यो माला हात्तीलाई के गर्नु, यसो सुँडले सुँडचार पारो कुल्चिँदै रहेछ खुट्टाले। अब जब त्यो खुट्टामा कुल्चिँदै गर्दाखेरि यिनै ऋषि दुर्वासा आइपुग्नुभयो। ऋषिहरूको आगमन भयो। ए, तिमीले प्रसादको अपमान गर्यौ, भगवानलाई चढाएको वस्तुको अपमान गर्यौ। हे इन्द्र, तिम्रा घरका, तिम्रा राज्यका सम्पत्ति, सुख, ऐश्वर्य सबै समाप्त हुन्छ, तिम्रो रहँदैन। विष्णु पुराणमा पनि यो विषयमा धेरै गाएको छ। विष्णु पुराणमा के गाएको छ भन्नुहुन्छ भने, हेर्दा हेर्दै त्यो श्राप दिएपछि छम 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 परेकी पाउज बजाउँदै दिव्य एउटा अलग्ग सुन्दरी दिव्य नारी लक्ष्मी निस्केर फुत्तसँगले जानुभयो। इन्द्रको ऐरावत स्वर्ग अमरावतीबाट निस्केर जानुभयो। हेर्दा हेर्दै घर गाउँ गृहस्थी राज्य वैभव खल्लो खल्लो भयो। अब राक्षसहरूले थाहा पाए इन्द्रलाई दुःख परेको छ भनेर शत्रुहरू बलि आदिले आक्रमण गरे। अब यहाँबाट हामी के शिक्षा लिन चाहन्छौँ भने, यो इन्द्रले हात्तीलाई माला लगाइदिनु भयो, हात्तीले त्यो माला भगवानले लगाएको माला खुट्टाले कुल्चेर त्यो सुनाउन खोजेको होइन, तपाईँहरूलाई हजारवटा सुनिसक्नुभयो होला त्यस्तो, त्योसित छोडिदिनुहोस् त्यो कथा नै। अब त्यही चिज हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो गाउँमा, हाम्रो मन्दिरमा लगेर घटाउनुहोस् त्यो चिजलाई। शिवलिङ्गबाट बगेको न जल हुन्छ, त्यो जललाई नाग्यो भने पनि घरमा सुख शान्ति समृद्धि ऐश्वर्य समाप्त भएर जान्छ। दुःख दरिद्र किचकिचापन, घरमा धन सम्पत्ति रहँदैन, परिवारमा मेलमिलाप सुख शान्ति हुँदैन। अब हामीले यसरी सत्यनारायणको पूजा लाउँछौँ, घरमा नवरात्र पूजा गर्छौँ, यसरी पुराण लगाउँछौँ। पुराण लाउँदाखेरि त्यहाँ मसिना मसिना तिलहरू तुलसीको पत्ताहरूलाई वास्ता गर्दैनौँ, हामी कुल्चिन्छौँ। किन हामी आफै ठुला भगवान भएका, बुझ्नुभयो नि? साना साना कुरामा चाहिँ हामीले ठुलो ठुलो सोच विचार राख्छौँ, तर त्यो भगवानका पुष्प आदि कुल्चेको छ, भगवानको मालामा खुट्टा लागेको छ, अथवा खाएको पनि त्यही भाँडामा हालेको छ, नखाएको पनि त्यही भाँडामा हालेको छ, अनि त्यो अनेक पत्ता पनि त्यही भगवानका तुलसी पत्तामा हालेको छ भने त्यो दोष पनि हामीलाई लाग्दछ। यो चाहिँ बुझाउन खोजेको कथाले, किनकि जसरी देवताका राजा इन्द्रको सम्पत्ति त सारा नष्ट भयो, हेर्दा हेर्दै तागतहीन हुनुभयो। सोच्नुहोस्, त्यत्रो सम्पत्तिले, सम्पदाले, ऐश्वर्यले पूर्ण भएको इन्द्रको पनि सबै सम्पत्तिमा अरूले हक जमायो गएर। त्यसैले मेरो निवेदन छ हजुरहरूलाई, धेरैलाई निवेदन छ, यो प्रसादको लागि चाहे रुद्राभिषेक गरेको जल होस्, हामीले त्यो रुद्राभिषेक गर्दाखेरिको जल शिवलिङ्गबाट उफ्रिएर गएर पैतालातिर लाग्नु हुँदैन। अनि मेन कुरो भनेको शालिग्राम गोविन्द लड्डु गोपाललाई नुहाएको जल त्यो पनि पैतालाले लाग्नु हुँदैन, नालीमा फ्याल्नु हुँदैन। तुलसी पत्ताहरू पनि फुल पनि किन सबैलाई थाहा छैन नि। अनि तुलसीको बोट मुनि लुका के अरे मुनि रोपेर माथिबाट तार तागेर त्यहाँ माथिबाट लुगा, ती नछुने भएका लुगा, परसरेका बेलाका लुगादेखि लिएर सबै लुगाहरू, नानीका बालबच्चाले ती छादेका मलमूत्र गरेका लुगाहरू पनि सुकाइयो भने पनि त्यसमा पनि भागवत उपचार, नाना विधापचार, शय्यापचार, यस्ता यस्ता दोषले घरमा सुख शान्ति समृद्धि पैसा धन दौलत टिक्दैन, अडिँदैन। यो कुरो तपाईँले चाहे आज बुझ्नु, चाहे अनेकौँ जन्ममा साधु सन्तको सङ्गत गरेर धर्मशास्त्र पढेर बुझ्नु, यो तपाईँमाथि निर्भर भनिदिने हजुरलाई मेरो काम, बुझ्नुभयो नि। अब आयो दुःख बार बार इन्द्रलाई, अब दुःख इन्द्रलाई आयो। बलिले यो कुरो थाहा पाउनुभयो र आक्रमण गरेर स्वर्गको अमरावतीमा गएर आफै गएर छ्याप्प गरेर बस्नुभयो। अब यहाँनिर चाहिँ इन्द्रले यसै गरी आफ्ना गुरु बृहस्पतिलाई पनि तल गइसक्यो, यो कथा तलै पुगिसकेको छ। अपमान गर्नाले गर्दाखेरि उनले पनि सारा सम्पत्ति बार बार स्वर्गलाई छोडेर सिंहासनमा गएर अरू गएर बसे, पत्नीलाई पनि हरण गरेको प्रसङ्ग भागवतमा जहाँ तहीँ लेखेको छ। त्यसैले जीवनमा भगवानको प्रसाद, भगवानको तीर्थ, भगवानको तुलसी, भगवानको अनि गौको अपमान, साधु सन्तको अपमान झुक्केर पनि नगर्नु, किनकि हामीले धेरै दान पुण्य गर्न सक्दैनौँ, त्यस्ता मसिना मसिना चिजबाट यति पुण्य राख्न सक्छौँ। पद्म पुराणमा एउटा राम्रो प्रसङ्ग आउँछ, जो व्यक्ति राम्रा शालिग्राम सेवा गर्ने सन्त आएर तपाईँको घरमा एक गिलास पानी खानुभयो भने 21 कुलसम्म पितृहरूले स्वर्गमा गएर अमृत पान गर्न पाउँदछन्। यो पद्म पुराणको वचन हो। किनकि हामी गृहस्थी जीवनले त सबै ठुल्ठुलो योग तपस्या व्रत यज्ञ गर्न सक्दैनौँ, तर त्यस्तै तुलसीको पत्ता, गोविन्दको जल, गौलाई सेवा गरेर, अतिथिको सेवा गरेर, भगवानका चरणामृतलाई पान गरेरै ठुलो पुण्य पाउने हो। यो वास्तवमा सूक्ष्म कुरो हो, यसलाई बुझ्ने प्रयास गर्नुहोला। अब त देवताहरू भागारे भाग, त्यहाँबाट भागेर सिधै लुकेर गए, ब्रह्माजीको पासमा गए। ब्रह्मदेव, हाम्रो त सबै नष्ट भयो, केही पनि रहेन, सारा राज्यहरू सबैले हरण गरेर लगे, के गर्ने हे ब्रह्मदेव? ब्रह्माजीले सिधै हात ठडाइदिनु भयो, हेर इन्द्र, ध्यान दिनु है, जसले भगवानको अपराधलाई, भगवानको प्रसादमाथि तिल प्रसादित, भगवानको चरणादक शिवलिङ्गको जल शिवजीमा चढाएका पुष्पमाथि खुट्टाले जानी जानी थुक्छ, कुल्चिन्छ भनेदेखि यहाँनिर ब्रह्माजीले भन्नुभयो, म पनि यसको समाधान गर्न सक्दिनँ। अब ब्रह्माजी इन्द्रादि 33 कोटी देवताहरू मिलेर सिधै भगवान नारायणका पासमा जानुभयो। शुकदेव स्वामी भन्नुहुन्छ, राजा परीक्षित, यस प्रकारले इन्द्रको स्वर्गको सम्पत्ति वैभवमाथि राक्षसहरूले अधिकार गरे। अब हामीले यस्ता ब्रह्महत्या कुकृत्य कर्महरू गर्छौँ अनि ग्रह मात्रै लाग्यो भनेर ग्रहलाई मात्रै दोष दिँदा हुन्छ? ल हेर्नुहोस्, मलाई शनि लाग्यो भनो झोक्रियो, मलाई राहु लाग्यो भनो झोक्रियो, मलाई केतु लाग्यो भनो झोक्रियो। ग्रहले दुःख दिँदैनन् त्यति, हाम्रो मन मात्रै हो त्यस्तो डर लागेको। ग्रहले हामीलाई आएर सचेत गरेको, बाबु तिमी कुमार्गमा जाँदैछौ, यसो भगवानपट्टि झुकाव गर, यसो शिवलिङ्गपट्टि झुकाव गर, शालिग्राममाथि झुकाव गर, गोविन्दमाथि झुकाव गर, गौको सेवा, मातापिताको सेवामा झुकाव गर भनेर ती ग्रहहरूले हामीलाई सच्याएको हो। अनि हामी चाहिँ शनि लाग्यो भने बास अब 12 वर्षको व्रत सुरु गर्छौँ डरले, भगवानको सेवा छैन। त्यो के कारणले हाम्रो घरमा किचकिचापन आउँदैछ, के कारणले दरिद्रता आउँदैछ, के कारणले अशान्ति हुँदैछ, यो कुरो एउटा ग्रहलाई मात्रै थोप्न, ग्रहलाई मात्रै दोष दिन र आफ्नो भाग्य र पुर्पुरोलाई मात्रै दोष दिन पाइँदैन। यसको पछाडि भगवानका प्रसाद त्याग आदिको पनि प्रसङ्ग आउँछ। यो कुरो हजुरले यहाँ बुझ्नुहोला। र हाम्रो नेपाली समाजमा धेरैभन्दा धेरै स्वस्थानी लिनुहुन्छ, उहाँहरूलाई पनि कतिलाई कैयौँलाई थाहा छ, एउटा गोमा ब्राह्मणीकी बुहारी थिइन् जसलाई यो सामान्यबाटै बुझाउन खोजेको मैले तपाईँहरूलाई, जसलाई प्रसाद त्याग्नाले गर्दा उनको बिहालत भयो, यस कारणले गर्दाखेरि आज स्वर्गको इन्द्रको अमरावती पनि छोडेनन्, सकेनन्, ब्रह्माजीले पनि बचाउन सक्नु भएन। र मेरो ध्यानाकर्षण यो व्यास गद्दीबाट हजुरलाई यही चाहन्छु, त्यो बिहान भगवान शालिग्रामलाई नुहाएको जल, शिवलिङ्गलाई जलाएको जल, फुलहरू, धूपबातीहरू राम्रो ठाउँमा लगेर प्रवाह गर्नु। जुन ठाउँमा सेलाइन्छ त्यहाँ पैर नपरोस्, खुट्टा नपरोस्, त्यहाँनिर नानीहरूले मलमूत्र नगरून्, थुक नथुकुन्, त्यस्तो त्यस्तो मेरो निवेदन छ व्यासपीठबाट। बोलो आनन्द कन्द भगवानको। अब त नारायणको पासमा सबै देवताहरू जानुभयो र हन्त ब्रह्मण्य हो शम्भो हे देवा मम भासितः शृणुता बहिता सर्वे श्रेयवास्यद यथा सुरः। सबै देवताहरू मिलेर स्तुति गर्न लाग्नुभयो। ब्रह्माजीले यही मन्त्र भन्नुभयो, हे देवता हो, हे प्रभु। स्तुति गरेपछि भगवानले भन्नुभयो, हे देवता हो, मेरो कुरा सुन, उपाय गर्नुपर्दछ। अब तिमीहरूले नगर्ने गल्ती त गरिहाल्यौ, प्रसाद त्याग गर्यौ, भगवानको प्रसादको हेला गर्यौ, अब के गर भनेदेखि तिमीहरूभन्दा यतिखेर तिमीहरूका शत्रु बलवान छन्। आफूभन्दा शत्रु बलवान छ भने झगडा गरेर फाइदा छैन, त्यहाँ मैत्रीता गर्नुपर्दछ। मुसो र सर्पको उपमा दिनुभयो। मुसो र सर्प शत्रुता मित्रता गरो भरे सर्पले मुसा खाइदिन्छ, त्यस्तै बुद्धि अपनाउनु भयो। तिमीहरू जाओ झुक गएर ती राक्षसहरूमा, बलिहरूमा, विरोचन आदि आदि नाम गरेका राक्षसहरूमा गएर झुक तिमीहरू भनेर झुक्न लगाउनु भयो। अनि देवताहरू त देवताहरू नै हो नि, अलिकति अभिमान पनि हुन्छ देवताहरूमा। हामी मान्छेमा त अभिमान हुन्छ भने देवतामा अभिमान हुँदैन भन्ने कुरो आउँछ, आउँदैन नि। हामी कहाँ ठुला देवता, ती राक्षसीसित कसरी झुक्नु हामीले? भगवान्ले यही मुसाको उपाधि दिनुभयो, सर्प र मुसाको उपाधि दिनुभयो। हेर, पहिले एउटा समुद्र मथन गर्नुपर्छ। समुद्र मन्थन गर्दा धेरै प्रकारका चिजबिजहरू निस्किन्छन्, त्यसमा अमृत निस्किन्छ। अमृत निस्केर अमृत खाएपछि हामी अजम्बरी हुन्छौँ, मर्दैनौँ, ती राक्षसलाई मार्न सकिहाल्छौँ नि। यो आइडिया तरिका लगायो, लगाउँदा मजा आयो। यता देवताहरू पनि इन्द्रकी आमाको पासमा देवताकी आमाले पनि पुकारा गर्नुभयो, भगवान नारायणको उपासना गर्नुभयो। अब भगवान नारायणले भन्नुभयो, तपाईँ जस्तै छोरो हामीलाई चाहियो, हाम्रा देवताका सम्पत्ति हरण गरेर लगे, कानका कुण्डलहरू पनि सबै हरण गरेर लगे भन्ने प्रसङ्ग तल आइसकेको छ, त्यसलाई दोडालाई मिलाएर भन्न खोज्दैछु म। र भगवानले अवतार जन्म लिएर आउने अवतार गर्नु विचार गर्नुभयो, हे देवी म तपाईँकै घरमा व्रत लिएर आउँछु भनेर भन्नुभयो। र कश्यपजीले पयो नाम गरेको व्रत गर्न लगाउनु भयो। पयो भनेको दुध मात्रै पान गरेर केही पनि नखाइकन गर्ने व्रतलाई पयो व्रत भनिन्छ। जुन घरमा राम्रा सन्तान, राम्रा छोराछोरी चाहिन्छ भने राम्रो आहार विहार गरेर जन्मेका छोराछोरी राम्रा हुन्छन्, यो कुरो यहाँबाट पनि लिनु पर्यो। अब कश्यपजीले भन्नुभयो, हे देवी तिमीले यी देवताहरूका सम्पत्ति सम्पदालाई, तिम्रा कानका कुण्डल आदिहरूलाई, गहनाहरूलाई दोबारा ल्याउन चाहन्छौ भने भगवानको व्रत गर, पयो व्रत गर भनेर पयो व्रत गर्न लाउनु भयो। हेर्नुहोस् है त, पयो व्रत गर्न लाउनु भयो भगवानले।